हिजो भाइले हिजो देखाएको थियो कि होइन, त्यो एउटा उसले गरेको पहिला गरेको स्केच, गीत गाउनुभन्दा पहिलातिर गरेको स्केचहरू हेरेको थिएँ कि, थाङ्का पेन्टिङहरू, त्योहरू पनि बवाल क्या एउटा।
ए
मैले त यार त्यो हाने नि यार, कति 7 वर्ष जस्तो गरेँ नि
आम्मा,
त्यो बवाल छ त्यो ग्रिन
रेगुलर, 7 इयर्स ब्रस खेलाएको।
थाङ्का
हजुर
ताराको हेरेको मैले होइन।
हाल।
अँ 7 वर्ष जस्तो गरेँ नि। मलाई चाहिँ अङ्कलले सिकायो क्या, मेरो अङ्कलले।
अनि त्यहाँनिर मैले एउटा सोध्न लागेँ तिमीलाई होइन, कसरी कुन चाहिँ मोडमा, कुन चाहिँ टर्निङ पोइन्टमा तिमीले चाहिँ गीततिर गयो, यो
म त मैले यस्तो के ऱ्याप अब होइन, यस्तो भयो, मैले ऱ्याप चुज गरेँ भन्नाले अब म चाहिँ अब त्यसमै सिचुएसन वाइज त्यसमै नै अब परिदियो नि त।
गीत ऱ्यापलाई नै चुज गरेको? तिम्रो राम्रो छ यार थाङ्का नि।
अनि त्यही भएर हुँदा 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 हुँदै झन् माया बस्दै गयो, त्यही भएको खासमा चाहिँ होइन,
जति माया
त्यति नै माया,
त्यो
माया।
चाहिँ मैले एज अ म नि एज अ आर्टिस्ट भएर मैले यति राम्रो आर्ट गरेको रहेछ होइन त्यो जमानामा के।
जति माया त्यति।
अब त्यो सोली हेऱ्यो भने तपाईँ होइन 10चोटि हेर्छ कि त्यो पेन्टिङ के, थाङ्का समीरको पेन्टिङ।
हाम्रो समीरको थाङ्का।
त्यो कहिले कुन सालमा गरे हो?
त्यो चाहिँ मैले त्यो 2014मा होला दाइ।
14-15तिरको होला होइन त्यो बेलामा के।
2014,
अब त्यो अहिले झन्डै
आमामा, म सात
13 14तिर।
अलमोस्ट 10 9 वर्ष भयो नि।
सात के 14 भनेपछि त 9 वर्ष अगाडिको कुरा।
तर त्यसमा पनि 2014 हो कि 15 होला हौ, 15, अँ त्यस्तै टाइपको हो दाइ, 14 15को टाइममा हो।
त्यो
तर मैले त्यो सिकेर 2 वर्ष जस्तो मात्रै भएको थियो, तर मैले गरेँ यार 7 वर्ष, 6-7 वर्ष जस्तो हानेँ मैले।
पोटेन्सियल चाहिँ खतरा।
केटालाई मेरोबाट यागा मास्टर सधैँ लगी। ल तिमीले अहिले
के हो यो दाइ?
यो यागर मासु
यागा मास्टर।
अबि यो त दाइ
त्यो बोतल राख्नु त ए।
त्यो अलि खतरा रहेछ क्या दाइ।
यो ओ दाइ, यो एउटा केटीले खान्थ्यो है, अनि
तर मेरो त भाइ मलाई बबाल लाग्छ।
मिठो लाग्छ तपाईँलाई? म त सक्दिनँ दाइ।
नहान्ने एक
गुल्ली हुन्छ यो प्रायः दबाईसँग।
म यो म त छाडिदिन्छु अहिले।
मेरो त यो विक्रम दाईको नाममा अघि नै विक्रम दाईले भन्नुभएको थियो, एक सर्ट चाहिँ ल चेस, ल सोल्ली, ल है चेस टु इन्टायर टिम ल।
अँ हुन्छ ल, चेस चेस दाइ, ल चेस। ए ठिक छ। मलाई
बबाल।
चेन्ज हान्दैछ अरे त्यही दिन।
तर
के छ त भाइ ट्याटु?
कहिलेकाहीँ कहिलेकाहीँ यस्तो पनि ठिकै हुन्छ।
ट्याटु, ट्याटु कस्तो भयो साँच्ची? हामीले ट्याटु गरेको कति भयो यार?
ए साँच्चै
कति कुनमा गरे त्यो कुन साल, कुनको
यो खोइ
यो लगभग 3 वर्ष अगाडिको होला,
छ्याङ होइन नि, कोरोनाभन्दा अगाडि त्यो छ्याङसँग आउँदाखेरि गरे होइन एउटा चाहिँ।
यो त्यो चाहिँ यो यताको यो लभवाला।
19मा होला, 19मा।
आमामा, यो ट्याटु हान्ने बित्तिकै मलाई त बवाल फिल भयो क्या। ओहो, मनै मन हुँदैन, मन पोखे जस्तो क्या सबै थोक होइन, कस्तो रिल्याक्स के, दिमागै हल्का, मन पनि हल्का होइन। त्यसपछि त क्या आनन्द आयो क्या, फोटो खिचौँ खिचौँ लाग्ने होइन, फोटो खिचौँ खिचौँ लाग्ने, देखाउँ देखाउँ मन लाग्ने क्या मान्छेहरूलाई, त्यस्तो बनाइदियो क्या। सही थियो यो ट्याटुले मलाई। अहिले पनि मलाई मेरो फेभरेट हो यो।
के लेखेको छ त्यसमा?
यो चाहिँ अलिक डिपै छ यार कस्तो।
मिनिङ
मिनिङ भन्नु।
यो भने चाहिँ अब यो एम्टी प्रमिसेस भनेर, त्यो भने चाहिँ के हो भन्दाखेरि अनि त्यसको तल यहाँ हार्ट ब्रेक छ होइन। ए प्रमिसहरू चाहिँ मैले गरेको अहिलेसम्म प्रमिसहरू चाहिँ कहिले पनि फुल गरिनँ भन्ने टाइपको क्या हो।
देख्न सकिन्छ,
त्यो फक्टअप हो खासमा त, हुन्छ नि। ए प्रमिस गऱ्यो तर त्यो प्रमिस चाहिँ कहिले पनि पुरा हुन्छ नि भएन।
कम्प्लिट भएन।
मेरो प्रमिसहरू चाहिँ सबै खाली भइदियो भन्नु खोजेको क्या। त्यही भएर अहिले मुटु टुक्रेको, मेरो मन दुखेको छ भनेर पीडा व्यक्त गर्नु खोजेको।
ब्रेक भइदियो, ब्रेक भइदियो हार्ट।
तर अब त्यस्तरी डिपली पनि सोच्नु भएन फेरि, भर्खर हेर्न कस्तो इमोसनल भइसक्यो यहाँ म।
रुन्छ नभए
आइयो दुख्यो।
त्यही घुसिहाल्यो। ल चेस, ल सोल्टी,
ल
रिफिल हान्नु होला।
ल चेस गाइस है।
त्यहाँ
अनि त्यसपछि त बुझेन, अनि हो त्यस्तै भयो, आयो दुख्यो भन्ने जस्तो भयो। अनि त्यसपछि दिमागमा टक्क आयो फेरि नेक्स्ट टाइम अब चाहिँ यहाँ, अब चाहिँ पिसमा जानु पऱ्यो भनेर अनि यतापट्टि साइडमा दाइ यहाँ पनि हान्नु पऱ्यो।
त्यो एकचोटि आउँदा भएको
ए
होइन नि, 200
हानेको के
यो पनि सोल्टीले हान्नुभयो
अँ बालक
यो सेकेन्ड सेकेन्ड कन्सर्टमा आएको।
उताको साइड पनि? ए तर सेकेन्ड कन्सर्टमा हो यो, फर्स्ट अनि सेकेन्डमा।
बालक दाइले गर्दा नि त यो चाहिँ यसलाई चाहिँ। त्यसपछि चाहिँ अनि यो चाहिँ त्यो भयो, त्यस्तो खालको फिलिङ्स भयो यो। अनि चित्तै बुझेन, चित्त त बुझेको थिएँ त्यति बेला, तर जब गहिरो तरिकाले सोचेँ, ओहो यो त दुःखको कुरा पो रहेछ।
अब होइन, यतापट्टि भगवान्लाई टक्क प्रे गरिदिएँ क्या।
यो अरबिकमा लेखेको
भगवान्लाई क्या प्रे गरिदिएको।
भाइलाई थाहा छ।
भगवान्, I love you, I love you Lord, होइन, जहिले पनि टाइपको भगवान्लाई एकदमै माया गरेर तपाईँ भगवान् I love you टाइपको, dear Lord I love you यस्तो टाइपको